हेलो मित्रहरू, बधाई छ सबैजनालाई, बधाई छ सबैजना नेपालीहरूलाई। नेपालीको शान, नेपाली चेलीहरू, अन्डर 19 नेपाली चेलीहरू क्रिकेट टिमले आज हिस्टोरिकल जित निकालेको छ। साथै वर्ल्ड कपमा सेलेक्ट भएको छ अन्डर 19को, अनि एसिया कप पनि खेल्न पाउने भएको छ। ठुला ठुला देशहरू, क्रिकेटको चाहिँ हब बनाएर बसेका देशहरू, इन्डिया, पाकिस्तान जस्ता देशहरूसँग अब हाम्रा चेलीहरू पनि शान तरिकाले खेल्नेछन् र उनीहरूलाई पनि यस्तै धुलाई गर्नेछन् जसरी आज दुबईलाई धुलाई गरेको छ अनि वर्ल्ड कपमा सेलेक्सन भएको छ। अनि साथै अस्ति हिजोको त म्याच देख्नुभयो होला, कुवेतसँग कस्तो म्याच खेलेको थियो। पूजा बहिनीले 130 not out हानेको थियो टी20मा। अनि साथमा टी20मा हाइएस्ट स्कोर हुनुपर्छ, 213 रनमा को टार्गेट दिएको थियो होइन। यसरी चाहिँ ब्याक टु ब्याक जितेर एसिया कपमा सेलेक्ट भएको छ अनि साथमा वर्ल्ड कपमा पनि सेलेक्ट भएको छ। ठुला ठुला देशहरूसँग हाम्रो चेलीहरू अब खेल्नेछन् भन्न चाहन्छु। र मेन कुरा के छ भने क्रिकेट टिम छ नि नेपाली केटाहरूको, पुरुषको टिम छ, त्यो टिमको क्याप्टेनहरूले चाहिँ अब पूजा महतोबाट सिक्नुपर्छ कसरी क्याप्टेन्सी गर्नुपर्छ, क्याप्टेनले कसरी टिमलाई लिड गर्नुपर्छ, कसरी जित निकाल्नुपर्छ भन्ने कुरा। आजको खेल जित्न सजिलो थिएन र जितसँगै पनि क्वालिफाई हुन सजिलो थिएन, किनभने लिमिट ओभरभित्रै त्यो टिमलाई जित्यो भने मात्रै सेलेक्सन हुने चान्स थियो, किनभने तिनीहरूको रन रेट दुबईको धेरै नै माथि थियो नेपालको भन्दा। आज चाहिँ उनीहरूलाई चाहिँ अल आउट गरेर सानो रनमा रोकेर अनि फेरि तिनीहरूलाई लिमिट ओभरभित्र जितेको कारणले गर्दा सेलेक्सन भएको छ। त्यस कारणले गर्दा नेपाली चेलीहरूलाई सलाम भन्न चाहन्छु। तपाईँहरू कतिजनाले चाहिँ नेपाली चेलीहरूलाई माया गर्नुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ, अवश्य पनि उनीहरूलाई चाहिँ सलाम गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। र मित्रहरू, यस्तै यस्तै भिडियोको लागि अवश्य पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले बिदा चाहन्छु। नमस्ते, बाई बाई, सबैजनालाई बधाई, बधाई, बधाई। Proud to be Nepali.